कस्तो राम्रो भएको छ कि मेरो फुलहरू अहिले त हेरिराख्न मन लाग्ने। मैले सोचे जस्तै राम्रो राम्रो भएको छ अहिले त। यहाँ हेर्नुहोला पातहरू, ए कति राम्रो भइरहेको छ सबै। तिमी लास्ट सिकुटे भयो रे।
उसमा त अनि के गर्नु?
सालीहरूले भनेको है, मैले मोटाउनु पर्यो रे। अनलाइनमा एउटा सामान, एउटा होइन दुई तिनवटा छ, लिपस्टिक मगाएको थिएँ होइन, यस्तो राम्रो लागेर। उहाँहरूको स्टोर चाहिँ उता उसमा रहेछ इटहरी, त्यहाँबाट मगाएको। अनि यहाँनिर चाहिँ लिपस्टिक आइसकेको छ, हेर्नुहोला यहाँनिर। यो चाहिँ प्याकेजिङ भयो, सिलाइ बस्दाखेरि राम्रो देख्छ जस्तो लाग्यो। कसरी हो यो, खै कसरी हो, कसरी हो जट्ठा, यो यति मात्रै त नहुनु पर्ने। यो चाहिँ 90 केजीसम्मलाई हुन्छ। यस्तो राम्रो कलर छ, हेर्नु होला, यति मिठो कलर छ यो, यस्तो मान्छ। Everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि आज पनि मैले न्यू भिडियो लिएर आइसकेको छु। आज एउटा मात्रै होइन, दुईवटा ल्याइसकेँ। अनि म चाहिँ यहाँ के गर्न लागेको भने होइन, म चाहिँ खासमा चाहिँ यहाँ न्यु रोड जान लागेको, तर विजय पनि कामबाट आइपुगेछ, उसको छुट्टी भइसकेछ। अनि यहाँ उसले चाहिँ सरसफाइ गर्दैछ होइन, यहाँनिर पुरै पानी हालेर सरसफाइ गर्दैछ मेरो सोल्टीले। यहाँ हेर्नु होला मेरो विजय सोल्टी। सोल्टी मुसुक्कै मुस्कान दियो। गर्मी भयो। अनि ज्याकेट किन लाएको त? उसलाई ज्याकेट लाउँदा गर्मी हुने, अनि ज्याकेट लाउँदा पनि जाडो हुन्छ, के भन्ने होइन मलाई। अनि गर्मी लागेको भएको मान्छेले किन ज्याकेट लाएको त? उसको ज्याकेट लाउने त अब फ्यासनै हो। सो मैले मेरो खुर्सानी यहाँ कस्तो भएको छ भनेर देखाउन लागेको के। यहाँ हेर्नु, मेरो खुर्सानी यस्तो राम्रो भएको छ। यो चाहिँ मेरो मामा घरबाट ल्याएको खुर्सानीको बिरुवा हो। मामा घरको बाजे र बोजूकोबाट ल्याएको थिएँ मैले अकबरे खुर्सानी हो, त्यसैको बिरुवा हो यो। अनि यहाँनिर चाहिँ यो पनि रहेछ, यो के भन्छ, चुच्चे करेला कि के करेला भन्छ यो। अनि यो हेर्नु न, यस्तो मजाले सप्रेर आइरहेछ। यसको यो टुप्पा चाहिँ उगाउनु पर्छ कि पर्दैन हौ, भनिदिनु त मलाई। यो टुप्पो यसरी उ गरेर टिपेर फालिदिनु पर्छ कि पर्दैन? अनि यतातिर पनि मैले उ गरेको यस्तो राम्रो भएको छ मेरो खुर्सानीहरू त, हेर्नु त कस्तो राम्रो भइरहेछ कि। अनि यहाँनिर चाहिँ प्याज हेर्नु न, प्याजको गति। यहाँनिर साँच्चै मेरो फुल पनि थियो, यहाँ छ फुल, यहाँनिर चाहिँ फुल पनि छ मेरो। अनि यता चाहिँ विजय सोल्टीले सरसफाइ कार्यक्रम। अनि यहाँनिर चाहिँ मेरो के भन्छ फुलहरू हेर्नु होला, यस्तो राम्रो भएको छ अहिले मेरो फुलहरू होइन, कस्तो राम्रो भएको छ के। यहाँ हेर्नु, यहाँ ए यो मैले दुईवटा ल्याएको, अहिले यति धेरै भइसकेको छ। यहाँ हेर्नु होला यतातिर मासतिर। अनि यहाँ हेर्नु होला, यहाँ यत्रो यत्रो रोपेको अहिले सबै झाँगेर यत्रो भइसकेको छ यिनीहरू। यहाँ हेर्नु होला जेट प्लान्टहरू। अब यो चाहिँ सबै सफा गर्न लागेको छ विजय सोल्टीले। म चाहिँ अब न्यु रोड जानुपर्ने हुन्छ। तिन चौडो भइसकेको छ। अब मेरो सोल्टीले चाहिँ सफा गरेर चिरिच्याट्टै पार्ने हो। ल, कस्तो राम्रो भएको छ कि मेरो फुलहरू अहिले त हेरिराख्न मन लाग्ने।
मैले सोचे जस्तै राम्रो राम्रो भएको छ अहिले त। यहाँ हेर्नु होला पातहरू, ए कति राम्रो भइरहेको छ सबै। यो किनेर ल्याएको मर्यो होला सोचेको त धन्नले बाँचिरहेको रहेछ। पलाएर यस्तो राम्रो भइरहेको छ, कति राम्रो राम्रो भएको छ अहिले मेरो फुलहरू त लोभै लाग्दो भएको छ। अनि यहाँनिर हेर्नु होला यो, तर यो चाहिँ किराले खाएछ के काले, फुल्नै सकेन सब किराले खाएर। कस्तो किराले खाइदिएको भने हेर्नु न, फुल्नै दिएन किराले खाएर। के हाल्ने होला यसमा? किराले खाएर फुल्नै नदिएको कि यो सबै यसमा। अनि यहाँ चाहिँ मेरो डच रोज फुल्न लागेको छ, यी हेर्नु होला कोपिला लाग्दैछ यहाँनिर, डच रोज हो यो। अनि यतातिर यस्तै राम्रो भएको छ मेरो फुलको त म बयान गरेर बयान गर्नै सक्दिनँ अहिले त। यति राम्रो राम्रो भएर ब्युटिफुल क्युट भएर बसेको छन् यी सबै। ऊ त्यो बाटोमा टिपेर ल्याएको फुलिसक्यो। यहाँनिर नि यो सबै बाटोबाट टिपेर ल्याएको, यो मेरो बहिनीले पठाएको यस्तो मजाले पलाइरहेको छ। सबै पलाएर यति राम्रो राम्रो भएको छन् नि। ल गाइज, के सामान भन्नुहुन्छ भने चाहिँ होइन, मैले हिजो इटहरी रहेछ, स्टोर चाहिँ इटहरी रहेछ। अनि त्यहाँबाट चाहिँ मैले सामान मगाएको छु। के भन्नुहुन्छ भने होइन, मैले चाहिँ कतिवटा लिपस्टिक मगाएँ, 3वटा लिपस्टिक मगाएको छु होइन। त्यो लिपस्टिक चाहिँ हिजो मगाएको, आजै आइपुगिसकेको रहेछ। सो अहिले डेलिभरी हुन्छ अरे त्यो चाहिँ मेरो। अनि म चाहिँ अब हिँड्छु होला। त्यो मेरो सामान चाहिँ मैले विजयलाई रिसिभ गरिदियो है भनेको छु। अनि अब म चाहिँ हिँड्नुपर्ने हुन्छ, ढिलो भइसक्यो। अनि यहाँनिर मेरो फुल फुल्न लागेको छ के गाइस, हेर्नु ल। मेरो यहाँ पिस लिली फुल्दैछ, हेर्नु त। वा कस्तो क्युटी भएर फुल्नै लाग्छ कि। अनि यहाँनिर हेर्नु होला, मोन्स्टेराले नयाँ पालुवा हालिसकेको छ। यो चाहिँ यस्तो मजाले बढ्ने रहेछ है गाइस, यस्तो मजाले यहाँ ल्याएपछि यो पात निस्क्यो, अनि त्यसपछि यो पात निस्क्यो, अनि यो पनि निस्किँदैछ। यो चाहिँ मजाले बढ्दो रहेछ क्या, कस्तो राम्रो लाग्यो मलाई मजाले बढेको देखेर। अनि यहाँनिर छ यो रबर प्लान्ट, पुसेको पनि छैन। अनि यहाँनिर छ यो चाइनिज मनी प्लान्ट। अनि त्यहाँदेखि लगेर यहाँनिर छ यो, यसको नाम चाहिँ मलाई भन्न आएन है। अनि यहाँ भित्र पनि देखाउँछु। यहाँ भित्र चाहिँ यो अनलाइनको लुगाहरू हेर्नु होला। यो भिडियो बनाउनु पर्ला भनेर यसरी निकालेको, अब भिडियो बनाउनै नभ्याउने भएँ। मेरो मोन्स्टेरा कति राम्रो भएको छ हेर्नु त। मोन्स्टेरा यस्तो राम्रो भएको छ मेरो मोन्स्टेरा। अनि यहाँ रबर प्लान्ट यहाँ पनि फुल्न लागेको छ मेरो पिस लिली। बाहिरको पनि फुल्न यस्तै भइरहेछ, कोपिला लागिरहेछ यहाँ पनि। सो यस्तै हो। अनि मैले चाहिँ कफी खानु पर्यो भनेर ल्याएको, कफी खानै मन लागेन, त्यही भएर यत्तिकै छोडेको। ल म चाहिँ अब हिँड्छु, ढिलो भइसक्यो। नजाऊँ भने पनि सामानहरू ल्याउनु पर्ने एक दुईवटा भयो नि। अनि यो चाहिँ मेरो फेभरेट पुस्तकारी के, कति ल्याएर खान्छु हो यो पुस्तकारी त, धेरै नै खान्छु म। ल गएँ, भरे लिपस्टिकको अनबक्सिङ लिएर आउँछु। मेरो सोल्टी चाहिँ मलाई लिन आएको रहेछ, मैले बोलाएको थिएँ। सोल्टी कस्तो सोल्टी, तिमी लास्ट सिकुटे भयो रे।
होस् न त, अनि के गर्नु?
सालीहरूले भनेको है, मैले मोटाउनु पर्यो रे।
बिस्तारै मोटाउँछ।
सो मैले चाहिँ भारी बोक्न नसकेर विजयलाई बोलाएको, अनि ऊ चाहिँ यहाँ आधी बाटोसम्म लिन आएको मलाई। मोबाइलमा बिजी भएको, मोबाइलमा बिजी भएको। मैले चाहिँ आज पनि सिलिकन ब्राहरू ल्याएको छु। मेरोमा सबभन्दा बढी जाने भनेकै सिलिकन ब्रा।
जति ल्यायो पुग्दै पुग्दैन यो सिलिकन ब्रा चाहिँ। कालो, तिमी खाना बनाउँदै थियो?
दाल बसालेको थिएँ।
दाल बसालेको? खै कोही नै केही छैन है। मेरो सामान रिसिभ गरिदियो?
अँ।
हेऱ्यो पनि?
10 रुपियाँ नपुगेर चन्दन भाइलाई मागेको, दीक्षा दिदीलाई मागेको, चन्दन भाइलाई दुइटैले ल्याएर दियो।
10 रुपियाँ पुगेन?
अँ, त्यो ट्रान्सफर गर्दाखेरि 10 रुपियाँ काट्दो रहेछ नि त।
अनि तिम्रोमा 1 रुपियाँ पनि थिएन?
5 रुपियाँ।
सो मैले चाहिँ अनलाइनबाट लिपस्टिक मगाएको थिएँ 1800को तिन। अनि अब गएर अनबक्सिङ गर्छु, कस्तो छ हेर्छु। काले एक्सट्रिम।
पैसा त छैन मेरो त, यहाँ कति भइसक्यो?
बाँकी। ल मेरो नामबाट ले, मेरो नामबाट ल्याऊ।
जाऊ लिएर आऊ।
मेरो नामबाट ले।
ल्याऊ न।
एक्सट्रिम लभर भएर के गर्नु, पैसा एक सुको छैन। पैसा नभए नि एक्सट्रिम खानु छोडिनु हुँदैन, हुँदैन। निकाले।
अँ।
पैसा नभए नि एक्सट्रिम खानु छोड्नु हुँदैन, उधारोमा भए पनि खानुपर्छ।
यता आऊ गाडी आयो।
किनभने यो चाहिँ हाम्रो फेभरेट। मलाई रेड बुल चाहिँ पटक्कै मन पर्दैन, त्यही मात्र। रेड बुल त गुलियो मात्रै हुन्छ यो हो भने। यहाँ हेर्नु होला मेरो फुलहरू, अघि बिहान मात्रै त्यत्रो देखाएको होइन। उफ। विजयले सफा गरेर चिरिचट्टै पारेको छ मेरो सोल्टीले, मेरो बेबी बुढाले। ल म चाहिँ आइपुगेँ।
आजभोलि त नेटवर्कै कस्तो चल्छ?
अँ भने।
फोन गरेन तिमीले? हेर मेरो प्यान्टको यो निस्केको।
यो खोल न, खाइदियो। नानी पुर्याउन गयो कि दिदीहरूसँग?
दिदीहरूसँग गयो।
आज त पिकअप पनि लिन आएको रहेछ 10:30तिर, फोन आएकै थाहा पाइनँ।
ए।
पछि त सोद्धाखेरि त आएर फोन गरेर, फोन नउठाएर
फोन गरेन तिमीलाई फोन गरेको थिएन?
गरेको रहेछ, खै मिस कल मात्र आयो कि के हो, म त फोन आएकै थाहा पाइनँ, बस साइलेन्टमा थियो कि। खाउ न तिमी।
खाऊ न पहिला।
आज त पैसा सिनिट पारेर सपिङ गरेर आयो। के खाजा खाएर गयो नानीले?
नानीले के खाएर गयो? ए त्यही बम।
तिमीले?
मैले
अनि ब्रेड थियो, ब्रेड तताएर जाम खाएको भए हुन्थ्यो, जाम लाएर।
मैले त केही खाएको छैन।
मकै थियो, मकै भुटेर खाएको भए नि हुन्थ्यो। अन्त दुध ल्याएर कर्नफ्लेक्स थियो, त्यत्रो खाजाहरू छ त खानेकुरा, किन नखाएको? खाऊ खाऊ कालु।
आँखै कस्तो भइरहेको जस्तो लागिरहेछ।
किन तिमी हिजो ढिलो सुत्यौ र?
चाँडै सुतेको।
मभन्दा पहिला कि मभन्दा पछि सुतेको? म कुन बेला?
अलिकति पछि।
ल खाऊ न। यो। सो गाइज, मैले चाहिँ अनलाइनबाट लिपस्टिक मगाएको थिएँ अनि यहाँ आइसकेको रहेछ मेरो लिपस्टिक चाहिँ। अब कस्तो छ भनेर चाहिँ म भित्र गएर देखाउँछु ल, यहाँ बसेर हेरौँ। सो गाइज, म चाहिँ अब अनबक्सिङ गर्न लागेको छु, हेर्दै गर्नु होला।
अनलाइनमा एउटा सामान, एउटा होइन दुई तिनवटा छ, लिपस्टिक मगाएको थिएँ होइन, यस्तो राम्रो लागेर। उहाँहरूको स्टोर चाहिँ उता उसमा रहेछ इटहरी, त्यहाँबाट मगाएको। अनि यहाँनिर चाहिँ लिपस्टिक आइसकेको छ, हेर्नुहोला। यहाँनिर यो चाहिँ प्याकेजिङ भयो। सो अब म यहाँ अनबक्सिङ गर्दैछु होइन। यहाँ हेर्नुहोला, वाउ, यो भयो। यो चाहिँ मार्सको रहेछ, हेर्नुहोला। अब कस्तो कस्तो छ चाहिँ म लाएर पनि देखाउने छु। अनि अर्को यो वाला यस्तो राम्रो राम्रो देखेर मगाएको थिएँ। अब रियलमा लाउँदाखेरि चाहिँ कस्तो देख्छ त्यो चाहिँ लाएर देखाउने छु। यहाँ हेर्नु होला, यति मगाएको छु होइन। मैले फर्स्ट टाइम अनलाइनबाट यति धेरै लिपस्टिक मगाएको छु। अनि यहाँ हेर्नु होला, यस्तो सबै न्युड कलरमा, सबै न्युड कलरमा छ, हेर्नु होला। अब लाएर पनि देखाउने छु यो कस्तो छ भनेर। यहाँ टेस्ट गरेर हेरौँ है त। मलाई चाहिँ न्युड कलर मात्रै मनपर्छ। वा, यस्तो राम्रो के, यहाँ हेर्नु, खै कसरी देखाउनु। आज म चाहिँ प्रिटी क्लिकमा पनि गएको थिएँ, अनि त्यहाँबाट पनि मैले चाहिँ लिएर आएको। वा, यो मैले लगाएको पनि कस्तो राम्रो देखिरहेको छ है। यो चाहिँ मैले प्रिटी क्लिकबाट ट्राई गरेर लगाएको थिएँ। अब यस्तो राम्रो देख्दो रहेछ यो पनि। मलाई चाहिँ लिपस्टिकहरू चाहिँ न्युड कलरको मात्रै मनपर्छ कि, कस्तो दामी लाग्छ। सो यो चाहिँ अब म पुस्छु अनि फेरि अर्को लाउँछु। ए जट्ठा कति धेरै पो आएछ हौ। मैले चाहिँ फिल्टर सिल्टर लगाएको छैन, जस्ट नेचुरल फिल्टर हो यो। ल, पहिला लिप लाइनर लाउँछु। ल, लिप लाइनर लाएँ। अब म कि मलाई यो लिप लाइनर चाहिँ अलिक ब्लेन्ड गर्न आउँदैन क्या। अब यो लाउँछु है त। वाउ, वा, यस्तो राम्रो देखेको छ गाइज, यस्तो राम्रो, कस्तो मन पर्यो मलाई। वाउ, हेर्नु त, यस्तो राम्रो छ। यहाँ हेर्नु गाइज, कति राम्रो देखेको। यसको सेड चाहिँ के हो, 0 रहेछ है, सेड 0। यहाँ हेर्नु होला, कति राम्रो देखिरहेछ है। यो चाहिँ कफी कलरको छ, कफी हो कि के भन्छ, कफी कफी कलरको छ, दामी छ यो। यो भयो एउटा, अनि अर्को दुईटा छ अझै। अर्को ट्राई गरौँ है त, अर्को कस्तो छ। लिप लाइनर चाहिँ मैले उसको लगाएको, Swiss beauty dark chocolate. Video बनाउँदैछु। अब यो अर्को ट्राई गरौँ, यो पनि मार्सकै रहेछ। पिङ्क कलरको, के अरे पिङ्क पिङ्क टाइपको यस्तो छ। यो पनि मार्सकै हो। सेड चाहिँ कुन हो यो? सेड 02 रहेछ यो। कसरी हो यो? कसरी पो हो? कसरी लाउने हो यो त? खोइ, यो त खोल्नै आएन मलाई। कसरी हो, कसरी? यसको कस्तो छ? पिङ्क। यो चाहिँ ग्लसीमा रहेछ।
यो पनि राम्रो छ। हेर्नु त, वा, यसमा त लिप ग्लस लाउनै नपर्ने रहेछ, यस्तो ग्लसी छ, ग्लसीमा छ है। हेर्नु त, यसमा चाहिँ लिप ग्लस लाउनु नपर्ने रहेछ। तर यो कसरी युज गर्ने हो? युज गर्नै आएन हौ यो मलाई चाहिँ। लाइभ बस्दाखेरि राम्रो देख्छ जस्तो लाग्यो। कसरी हो यो? खै कसरी हो, कसरी हो जट्ठा? यो यति मात्रै त नहुनु पर्ने। सो अब यो अर्को ट्राई गर्छु होइन। यो कुनको स्विस ब्युटीको रहेछ यो चाहिँ। यो पनि एकदम राम्रो देखेको थिएँ मैले भिडियोमा। फर्स्ट टाइम हो मैले यति धेरै लिपस्टिक अनलाइनबाट मगाएको। हेर्नु होला, यस्तो क्युट। वाह, यहाँ हेर्नु त, यहाँ यो पनि ग्लसी टाइपमा छ। यो पनि एकदम ग्लसीमा छ है। मैले योपालि चाहिँ त्यति राम्रोसँग लिप लाइनर नलाएको भएर अब यसको सेडहरू चाहिन्छ भने चाहिँ मलाई भन्नुहोला, म यो यो भन्छु अनि कुन स्टोरबाट ल्याएको भनेर चाहिँ मैले ट्याग गरिदिन्छु। सो गाइज, यो लास्ट पनि हेर्नु होला, मैले सबै ट्राई गरिसकेको छु। सबै एकदम राम्रो लाग्यो मलाई चाहिँ, दामी दामी छ, सबै न्युड कलरमा हो। हिजो मात्रै मगाएको, आजै आइपुगेको इटहरीदेखि। Thank you सबैजना, thank you. हजुरहरूलाई पनि चाहिन्छ भने मेरो टिकटकमा गएर हेर्नु होला है कस्तो देख्छ भनेर त्यहाँ पनि। सो गाइज होइन, म चाहिँ भिडियो बनाएको है लुगाहरूको, अनि बल्ल बल्ल सक्यो। अनि यहाँ हेर्नु होला, यहाँ यसरी बनाएको। यहाँनिर मेरो मोबाइल यहीँ छ। कति बज्यो भनेर हेर्नु होला, 10 बजेर 25 मिनट गयो। अनि यहाँ लुगाहरूको हालत यस्तो छ, मैले यो भर्खर लाएर खोलेर राखेको। अनि आज म खाना खाँदिनँ भनेको थिएँ, तर लास्ट भोक लाग्यो हो। के खाने होला है अब? सो अब म चाहिँ सुत्छु। किन राति नै सुट गरेको भन्नुहुन्छ होला होइन, भोलि बिहानै उठ्ने बित्तिकै भिडियोहरू पोस्ट गरौँ भनेर राति नै सुट गरिदिएको मैले चाहिँ भिडियो। अनि अब म चाहिँ के खान्छु अनि सुत्ने। यहाँ पोको मायालाई सुत सुत भनेको पनि सुत्दैन। ल गाइज, अब सबैजनाले युट्युबमा ए टिकटकमा हेर्नु होला, रोजिना कलेक्सनमा गएर के के लुगाहरू आएको छ भनेर चाहिँ। अनि विजय चाहिँ सुतिसक्यो। अनि यहाँ हेर्नु होला म्याक्सीहरू, यस्तो दामी दामी म्याक्सीहरू आएको छ। अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ गएर टिकटकमा रोजिना कलेक्सन हेर्नु होला। यो चाहिँ 90 केजीसम्मलाई हुन्छ। यस्तो राम्रो कलर छ हेर्नु होला, यति मिठो कलर छ यो। यस्तोमा छ। अनि यस्तो स्लिभलेस के के भन्छ हो त्यस्तोमा छ, दुई खाले छ कलर, एकदम मिठो मिठो कलरमा छ। चाहिन्छ भने चाहिँ रोजिना कलेक्सनमा जानु होला है टिकटकमा गएर। सो अब म नि मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। सबैजनालाई bye bye, see you next vlog.
Yeah.